नमस्कार, म लोक गायक सर्जक रेशम सापकोटा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ जनताको टिभी। जनताको टिभी तपाईँको टिभी हो, त्यसकारण यसलाई लाइक, सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोला। धन्यवाद।
जनताको टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार। आज हामी एउटा बहुत प्रतिभाकी धनी सानी 7 वर्षकी बाल गायिकालाई लिएर आएका छौँ। अहिले लगभग यो अहिले 8 वर्ष 7 वर्ष लागिरहँदाखेरि एक वर्ष अगाडिबाट, केही वर्ष अगाडिबाटै उहाँ चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागिसक्नु भएको छ। केही गीतहरू उहाँको बजारमा आइसकेको छ। उहाँलाई नै लिएर आज यो छोटो कुराकानी लिएर आएका छौँ। सबैलाई स्वागत गर्न चाहन्छु र नानुसँगको यो हाम्रो कुराकानीलाई स्वीकार गरिदिनु होला। नानु नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। अँ।
अनि जाडो कतिको लागिरहेछ?
लागेन।
लागेको छैन?
अँ।
ए, अनि काठमाडौँ चाहिँ कहिले आउनु भएको?
अस्ति नै।
अस्ति आउनु भएको।
अँ।
अनि नानु यति असल, यति अनुशासित देखिनुहुन्छ, चकचके नानी भनेर, चकचके बानी भनेर गीत गाउनु भएको छ है हिजो।
अँ।
अनि कस्तो तपाईँले यो कतिचोटि भयो अहिले गाएको? यहाँ काठमाडौँ आएर कतिचोटि गाउनुभयो?
एकचोटि।
एकचोटि मात्रै। अस्ति नै वहीँ गाउनु भएको थियो है।
अँ।
दुईवटा गीत भयो अहिलेसम्म,
चार पाँचवटा भयो।
4-5वटा भइसक्यो।
अँ।
काठमाडौँ चाहिँ पहिलोचोटि आएर गाउनुभएको,
अँ, अस्ति नै नि आएको।
अस्ति नै आउनुभएको थियो है।
अँ।
अनि कस्तो लाग्छ काठमाडौँमा आएर गाउँदाखेरि?
राम्रो।
राम्रो लाग्छ।
अँ।
अनि कसरी यो अचानक तपाईँलाई चाहिँ यति सानो उमेरमा गाउनुहुन्छ, सबैले बालगायिका बालगायिका भन्छन्, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रो।
राम्रो लाग्छ है।
अँ।
अनि पहिला पनि गीत गाउनु भएको छ, अहिले पनि गाउनु भएको छ। अनि गीत चाहिँ बाबाले लेख्नु भएको है?
अँ।
के भन्नुहुन्छ नि बाबाले?
के नि भन्नु?
केही भन्नुहुन्न?
अँ।
गीत लेखिदिएको छु छोरी गाउनु भन्नुहुन्छ।
अँ।
अनि बाबा मम्मी विदेशमा हुनुहुन्छ है?
अँ, मम्मी आउनुहुन्छ बाबा।
अहिले आउनु भएको छ, विदेशमै बस्नुहुन्छ।
अँ।
अनि यहाँ कोसँग बसेर पढ्नुहुन्छ नि?
मामा कहाँ पढ्छु।
मामा कहाँ बस्नुहुन्छ?
अँ।
अनि नानुले चाहिँ पहिला गाएको गीत याद छ?
अँ।
याद छ? खै एकचोटि गाउनु त।
बाबा मम्मी साथमा नहुँदा कसले कठै भन्ला र मरुँदा, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो, साथमा नहुँदा कसले कठै भन्ला र मरुँदा, हजुरहरूलाई धनै ठुलो भयो मेरो बालापन रुँदा रुँदै गयो मेरो बालापन रुँदा रुँदै गयो।
यो गीत बाबाले गीत गाउनु के बाबाले लेखिदिनु भएको?
अँ।
अनि साँच्चै यस्तै हो, यस्तै भएको छ?
अँ।
अनि कस्तो म बाबा मम्मी चाहिँ विदेशमा हुनुहुन्छ, अनि मलाई रुँदाखेरि चाहिँ कसले कठाइ भन्ला भनेर चाहिँ तपाईँले बाबालाई भन्नुभएको हो कि बाबाले नै आफै लेखिदिनु भएको?
बाबाले आफै लेखिदिनु।
आफै लेखिदिनु भएको है। अनि अहिले चाहिँ फेरि बिचमा अरू गीत पनि भए, अहिले चाहिँ चकचके बानी है। चकचके हुनुहुन्छ? छैन। अनि अहिले बाबाले के भनेर लेखिदिनु भएको नि गीत?
गीत गाबै छोरी भनेर।
गीत गाऊ है छोरी भनेर लेखिदिनु भएको। अनि बाबा मम्मीको चाहिँ कति याद आउँछन्?
आउँछ।
धेरै याद आउँछ है।
अँ।
अनि बाबा मम्मीसँग सँगै बस्न मन लाग्दैन?
लाग्छ।
के भन्नुहुन्छ त बाबा मम्मीले? कहिले आउनुहुन्छ अरे?
बाबा दसैँमा आउनुहुन्छ, म चैता जान्छु।
ए, अनि हजुर फेरि वहीँ जाने?
अँ।
ए, अब बाबा ए घुमेर फेरि फर्किने?
चैता जान्छु र घुमेर आउँछु। अँ।
ए, त्यही भन्नुभएको छ बाबाले।
अँ।
अनि अहिले हिजो गाएको गीत एकचोटि गाइदिनु।
कस्तो लाग्छ मेरो गीत सुन त सुन त, रहर मात्रै हो के रे हुन त रेलै छकछके, मुख मात्रै रसिलो बानी चकचके, मुख मात्रै रसिलो बानी चकचके।
कति मिठो गीत है।
अँ।
अनि कहिलेबाट हो नि तपाईँले गीत गाउन थाल्नु भएको चाहिँ?
अस्ति नै आट।
अस्ति नैबाट है। यति मिठो गीत गाउनुहुन्छ, कसरी सक्नु भएको छ?
माइजूले सिकाएर।
म्याडमले मतलब स्कुलमा चाहिँ गीत पनि सिक्नु भएको छ?
अँ।
सिक्नु भएको होइन, गीत गाउन यसै यसै गीत गाउनु भयो।
अँ।
अनि अब भोलि गएर पनि पढ्दै पनि हुनुहुन्छ? कति पढ्नुहुन्छ अहिले?
थ्रीमा।
3मा। अनि भोलि गएर पनि गायिका नै बन्ने हो?
अँ।
यही पढ्दै पढ्दै जाने, पढ्दै पढ्दै जाने, गायिका नै बन्ने हो हजुरको चाहिँ सपना चाहिँ?
अँ।
अब अहिले नै बनिसक्नु भएको छ गायिका त, पछि गएर पनि गीत नै गाउने, अरू केही बन्ने, डक्टर पाइलट यस्तो केही बन्छु भन्ने छैन?
अँ।
छैन, गायिका नै बन्ने हो।
अँ।
सायद साङ्गीतिक माहौल घरको बाबाले पनि गीत लेख्नुहुन्छ, गाउनुहुन्छ, त्यो भएर चाहिँ तपाईँलाई यो गीत गाउन मन लागेको होला है। पहिला नै गीत गाऊ छोरी भनेर सिकाउनुहुन्थ्यो कि त्यत्तिकै आफै गीत गाएर पछि बाबाले थाहा पाउनु भएको?
सिकाउनुहुन्थ्यो।
बाबाले नै सिकाउनुहुन्थ्यो है। अनि यो अस्ति नैको एउटा गीत गाउनुभयो, कसले कठै भन्ला र भनेर, अनि अहिले चकचके बानी, बिचमा अरू गीतहरू चाहिँ कुन कुन गाउनु भएको छ?
अरू त गाएको छु बिचमा त अर्को।
खै गाउनु त एकचोटि गाउनु भएको थियो नि, साउदी मलेसिया भन्ने पनि तपाईँले गाउनुभयो है। साउदी मलेसिया भनेर गाउनुभएको थियो नि त एकचोटि, तपाईँले नगाएको भए नि अरूको गीत भए नि गाउनुभएको थियो, त्यो गीत याद छ?
बाबाले हो क्या?
याद छैन। अनि कुनै अरू गीत चाहिँ कुन कुन गाउनुहुन्छ?
बाबाको गीत, बाबाले लेखेको, बाबाले लेखेको गीत आउँछ
बाबाको गीत चाहिँ सबै गाउनुहुन्छ? सबै गीत आउँछ कि कुनै कुनै मात्रै?
कुनै कुनै मात्र।
खै एउटा गाउनु त।
बनमाराले खाइसक्यो खोरिया, हिरा मोती सुन फल्छ यही देशमा, नजाम अब जापान र कोरिया, उडिन्छ आकाशमा लास बनेर फर्किन्छौ बाकाशमा, बनमाराले खाइसक्यो खोरिया, हिरा मोती सुन फल्छ यही देशमा, नजाम अब जापान र कोरिया।
यसरी ठुलो मान्छेहरूले लेख्नु भएको गीत पनि तपाईँले कसरी गाउनुहुन्छ त?
हेरेर।
हेरेर? अनि त्यो गीत लेखेको गीत हेरेर त गाउनुहुन्छ। अनि यो भनौँ न रेकर्ड गर्दाखेरि अनि कसरी आउँछ तपाईँलाई? सिकेर आउनुहुन्छ कि यत्तिकै सुनेको भरमा गर्नुहुन्छ?
सिकेर।
सिकेर आउनुहुन्छ। कसले सिकाउँछ नि?
बाबाले फोनमा सिकाउनुहुन्छ।
फोनमा बाबाले सुनाइदिएकै भरमा यति मिठो गीत गाउनुहुन्छ है। गीत लेखेर उहाँले पठाइदिनुहुन्छ अनि तपाईँले हेर्नुहुन्छ, अनि लय चाहिँ बाबाले फोनमा यसरी यसरी गाउने भनेर सिकाइदिनुहुन्छ, सरासर आएर स्टुडियोमै रेकर्ड गर्नुहुन्छ है। साँच्चीकै एकदमै प्रतिभा चाहिँ तपाईँको सानैदेखि देखिएको छ। भोलि गएर पनि यो क्षेत्रमा चाहिँ अहिले नै चर्चित हुनुहुन्छ, भोलि यो चर्चित हुँदै हुँदै ठुलो ठुलो भएपछि पनि एकदम ठुलो गायिका बन्ने होइन सपना चाहिँ। अनि बाबा मम्मीलाई चाहिँ भोलि गायिका भएर ठुलो भएर के गर्ने विचार छ नि?
केही नगरे।
केही नगर्ने, विदेशमै बस्नु भन्नुहुन्छ कि नेपालमै ल्याएर राख्नुहुन्छ?
नेपाललाई ल्याएर राख्छ।
नेपालमै आएर बस्थे, सँगै बस्थे हुन्थ्यो जस्तो लाग्छ।
अँ।
अनि छिटै आउनुहुन्छ होला नि त अब।
अँ।
अनि मम्मी आउनु भएको छ है?
अँ।
अनि मम्मी अस्ति आउनु भएको छ, अब मम्मी पनि तपाईँसँगै जानुहुन्छ घर अनि फर्किहाल्नुहुन्छ?
अँ, बहिनीलाई छोड्नुहुन्छ अनि मम्मी जानुहुन्छ।
ए, बहिनीलाई छोडेर मम्मी जानुहुन्छ। ए ल ठिक छ, राम्रोसँग गाउँदै जानु होला। भोलिसम्म पनि एकदमै चर्चित गायिका भएर निस्किनुपर्छ है।
ल।
हस्, अरू केही भन्न चाहनुहुन्छ बाबा मम्मीलाई? विदेशमा भएको बाबाले हेरिरहनु भएको छ अहिले, के भन्नुहुन्छ?
मैले केही भन्दिनँ।
केही भन्नुहुन्न बाबालाई?
अँ।
फोनमा चाहिँ भन्नुहुन्छ?
अँ।
के के भन्नुहुन्छ नि फोनमा?
क्यान लाउनु इच्छा हुन्छु।
क्यारा लाउनु भएको छ भन्छ। अनि के भन्नुहुन्छ बाबाले चाहिँ फोनमा चाहिँ बोल्दाखेरि बोल्ने, अनि अहिले बाबाले हेरिरहँदा चाहिँ केही नभन्ने?
अँ। अँ।
ल ठिकै छ। नानुलाई चाहिँ अब आज फर्किनु पनि छ है, घर फर्किनु छ।
अँ।
अनि आज माघे सङ्क्रान्ति, अनि के छ त त्यस्तो रमाइलो केही भएन?
अँ।
अनि अब कता जाने?
अब घर जाने हो नि।
घर जाने। घर बसी नै रमाइलो छ कि काठमाडौँ रमाइलो छ?
काठमाडौँ।
काठमाडौँ रमाइलो छ। काठमाडौँ बस्नु मन लाग्छ कि घरमा?
काठमाडौँ।
यहीँ बस्नु मन लाग्छ?
अँ।
घर रमाइलो छैन र? किन
त्यत्तिकै।
यत्तिकै नरमाइलो छ घर?
अँ।
अनि मामा माइजूसँग बस्दाखेरि चाहिँ कतिको रमाइलो लाग्छ?
लाग्छ।
धेरै रमाइलो लाग्छ है।
अँ।
धेरै माया गर्नुहुन्छ मामा माइजूले?
मामा माइजू घर पनि रमाइलो लाग्छ।
हजुर, घर नि रमाइलो लाग्छ।
घर पनि रमाइलो लाग्छ।
त्यस काठमाडौँ चाहिँ अलि रमाइलो लागेको हो। ल ठिकै छ। समय चाहिँ दिनुभयो त्यसको लागि धन्यवाद। आज नानुलाई चाहिँ भेट्ने मौका मिल्यो, धेरै खुसी लाग्यो। भोलिका दिनहरूमा चाहिँ अगाडि बढ्दै जानु, शुभकामना। सम्पूर्ण दर्शकबिनहरूलाई नानुको यो प्रतिभा चाहिँ कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। सानो उमेरमा यति धेरै प्रतिभा, बल्ल सिक्दै गर्ने उमेरमै एउटा स्टुडियोमा आएर गीतहरू रेकर्ड गर्ने, धेरै गीतहरू, दुई तिनवटा गीतहरू बजारमा भन्दा पनि धेरै गीतहरू बजारमा आइसकेका छन्। हेरेर प्रतिक्रिया दिनुहोला। अब केही दिनमा चकचके बानी पनि आउँदैछ, त्यो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छौँ। धन्यवाद।